7 के भयो भन्नुभयो? 7 नम्बरमा के भएछ र भन्नुहोस् त। 7 नम्बर यो ठ्याक्कै अघिल्लो प्रश्न गरे जस्तै हो, कसरी भएन भन्नुहोस् त। 7को कसरी भएन? 7को कति आएछ एन्सर? 7को 3 वर्ष आउँछ रे, मैले किन गर्नु पर्यो ल भन्नुहोस् त। 7 नम्बर ल एन्सर चेक चाहिँ गरौँ नि त, कति कति आउँदो रहेछ एन्सर चेक गरौँ। 2 नम्बरको एन्सर कति निकाल्नु भयो भन्नुहोस् त। क्वेसन नम्बर 2 को, प्रश्न नम्बर 2 को एन्सर कति पत्ता लगाउनु भयो? 2 नम्बरको एन्सर कति पत्ता लागेको छ? 40,000। ल धन्यवाद, 40,000 त्यही हो नि होइन? खै कहाँ छ, लेख्नु त हुन्न। 40,000 आएर त ल म्यासेज ठिक छ। 40,000 पत्ता लगाउनु भयो 2 नम्बरको, क्वेसन नम्बर 2 को 40,000, यसको रु 40,000 पत्ता लगाउनु भयो। अनि त्यसपछि 3 नम्बरको सो सावा पत्ता लगाउनुहोस्। 11% ब्याजले 2 वर्ष चक्रिय ब्याज साधारण ब्याजको रूप त्यति हुन्छ भने सावा पत्ता लगाउनुहोस्। यो 3 नम्बर कति निकाल्नु भयो एन्सर? 3 नम्बर कति आयो अरे? 3 नम्बरको कति आयो? 3 नम्बरको पनि सोधे 60,000 पत्ता लगायो। धन्यवाद, 60,000 पत्ता लगाउनु भयो। यसको एन्सर रु 60,000 भन्ने पत्ता लगाउनु भयो। 60,000 पक्कै पनि त्यही हो। अनि अर्को 4 नम्बर क्वेसन पनि गर्न दिएको, फरक कति हुन्छ भन्दा यसको कति पत्ता लगाउनु भयो? यसको 1080 पत्ता लगाउनु भयो। धन्यवाद, यसको 1080 पत्ता लगाउनु भयो। यसको फरक रु 1080 भन्नुभयो, रु 1080। तपाईँले चक्री ब्याज पनि पत्ता लगाउने, साधारण ब्याज पनि पत्ता लगाउने, दुईटाको फरक 1080 पत्ता लगाउनु भयो। अनि 5 नम्बर कति पत्ता लगाउनु भयो होला भन्नुहोस्। क्वेसन नम्बर 5 को रु 896 पत्ता लगाउनु भयो होला। धन्यवाद, यसको पनि यसको एन्सर रु 896 पत्ता लगाउनु भयो, 896। 5 नम्बरको एन्सर 896 पत्ता लगाउनु भयो, यो पनि भइसक्यो। र त्यसपछि 6 नम्बर यहाँ गरिएको थियो। 6 नम्बरमा तपाईँले पहिलो केसबाट ब्याजदर पत्ता लगाउनु पर्ने र त्यो ब्याजदर पत्ता लगाएकोलाई दोस्रोमा लगेर ती पत्ता लगाउनु पर्ने खालको क्वेसन गरेको हामीले क्लासमा त्यो गरेको। अनि त्यस्तै क्वेसन 7 नम्बर गर्न दिएको, 7 नम्बरको मिलेन गरिदिनु भने गर्नुहुन्छ, के भयो? गर्नै पर्ने हुन्छ र ठ्याक्कै त्यस्तै नै हो नि क्वेसन, अरू केही पनि होइन नि। डिजिट मात्रै चेन्ज हो, डिजिट चेन्ज छ, त्यसमा अरू कुरा सेम छ। डिजिट मात्रै चेन्ज, अङ्क मात्रै फरक हो नि त। 20% यो कति आयो अरे? 20% र 3 वर्ष भन्नुभएको छ त। आर 20% आएछ, आर 20% आएछ 7 नम्बरमा। यो 7 नम्बरको ब्याजदर 20% पत्ता लगाउनु भयो। त्यो 20% ब्याजदर पत्ता लगाएकोलाई दोस्रोमा राखेर 3 वर्ष पत्ता लगाउनु भयो। सेम त्यही हो, फेरि ट्राई गर्ने हुन्छ कि क्या हो? 3को पावरसँग मिल्दो रहेछ भन्नुभयो, त्यही त हो, 3को पावरसँग मिल्ने त छ नि, होइन र? फेरि गर्ने कि भ्यालु राखेर गर्नुभयो कि यसमा फेरि मिलेन भने के गर्ने? गरिदिनु पर्ने हुन्छ भने मैले गर्ने हो, नत्र अब फेरि एकचोटि गर्नुहुन्छ कि फेरि एकपल्ट गर्नुहुन्छ? अर्कै भ्यालु राख्नुभयो कि तपाईँहरूले? अर्कै भ्यालु राख्नुभयो कि सेम त्यही त हो नि। गरिदिनु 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 भन्नुहुन्छ, के गर्ने त अब यहाँ? ल गरिदिनु भन्नपट्टि लाग्नुभयो। हेर्नुहोस् यहाँ, हेर्नुहोस् है, सरसर्ती अलि चाँडो गरौँ, अरू क्वेसन छुट्छन् फेरि, अरू गर्नुपर्ने कुराहरू धेरै कुराहरू छुट्छन्।
ठ्याक्कै 6 नम्बर क्वेसन हो, डिजिट मात्रै अर्कै हो। सुरुमा यहाँ भनेर लेखियो, हेर्नुहोस् है, सुरुमा यहाँ ठ्याक्कै 6 नम्बर जसरी गर्यो त्यसै गरी 6 नम्बरमा हामीले यहाँ पहिलो अवस्थामा दिएको कुराहरू सबै लेखेर गर्दै गर्दै गएका थियौँ नि। पहिलो अवस्थामा दिएको कुराहरू सबै लेखेर गर्दै गएका थियौँ, त्यसै गरी गर्ने हो। 6 नम्बरमा गरे जस्तै सुरुमा यहाँ भनेर लेखियो, पहिलो अवस्थामा भनौँ, यहाँ पहिलो अवस्थामा तपाईँलाई पहिलो अवस्थामा सावा पी is equals to रु 18,000 छ। हेर्नुहोस् त, सावा पी is equals to रु 18,000। अनि यो समय टी बराबर 3 वर्ष पनि दिएको छ, त्यो पनि लेख्ने, समय टी बराबर 3 वर्ष। अनि के छ त यहाँ चक्रिय ब्याजलाई सिआईले जनाइदिने, चक्रिय ब्याज सिआई is equals to रु 13,104, रु 13104। पत्ता लगाएको यहाँबाट ब्याज दर, ब्याज दर are is equals to what भनेर भन्ने। अनि त्यसपछि हामीलाई थाहा छ भन्ने, यहाँ हामीलाई थाहा छ के को फर्मुला, सिआई को फर्मुला। यहाँ सिआई दिएको हुनाले सिआई को formula CI equals to P bracket 1 plus R upon power T whole कमनमा -1। अब यो सिआई को ठाउँमा हामीले के राख्नुपर्ने छ विचार गर्नुहोस्। सिआई को ठाउँमा रु 13,104 राख्नु छ, रु 13,104 राख्नु छ। पी भनेको रु 18,000, अनि 1 प्लस are त पत्ता लगाउनु पर्ने कुरा, अपन 100 को पावर टी भनेको 3 वर्ष, 3 वर्ष, यो 3 वर्ष लिएर आत्तिनु भयो तपाईँहरू। अब यो भाग गर्ने 13,104 भागामा 18,000 ल्यायो बेसमा, यतापट्टि 1 प्लस are upon 100 को पावर 3 माइनस 1 छँदैछ। तपाईँले 13,104 भागा 18,000 गर्नुहोस्, यसले दिन्छ 0.728, यसले दियो 0.728, 1 प्लस are upon 100 को पावरमा क्युब माइनस 1। त्यो माइनस 1लाई अगाडि लगेर प्लस गर्छौँ, त्यो 0.728 प्लस 1 अगाडि गयो, 1 अगाडि गयो। त्यसपछि यहाँ 1 प्लस are upon 100 को पावरमा 3 जस्ता तस्तै हो। यो जोड्दाखेरि 1.728, 1.728 यो भयो, यो क्युबमै छ, यो क्युब पावर क्युब नै भयो। अब यो क्युबमा आएपछि यो कतिको क्युब हो, यो कतिको क्युब हो भन्दा तपाईँले ब्रेक गरेर टुक्र्याउने अथवा यो जेनरलमा त क्युब लगाउने, साइन्टिफिकमा त हुन्छ नि त, सिफ्ट थिचेर यहाँ क्युब रुट ठ्याक्कै छ यहाँ चाहिँ, त्यसमा चाहिँ क्युब रुटै छ। 1.728 गर्दा यसले 1.2 दियो, 1.2 दियो, 1.2 दियो। क्युब रुट यो कतिको पावर क्युब रहेछ भन्दा 1.2 को पावर, 1.2 को पावर क्युब रहेछ भन्ने बुझियो होइन र? 1.2 को पावर क्युब रहेछ भन्ने बुझियो। सानो क्यालकुलेटरमा चाहिँ हेर्नुहोस् है, यो पावर नलगाउने क्यालकुलेटर भएपछि तपाईँले के गर्नुपर्छ भने हेर्नुहोस् त, त्यो अब यति बेला तपाईँले क्युब रुटबाट निकाल्ने 1.728 दुईले टुक्र्याइदिउँ, दुईले टुक्र्याउनुहोस्, 1.728 डिभाइड बाई 2 गर्दा, डिभाइड बाई 2 गर्दा यसले 0 पोइन्ट, पहिला यो दशमलवलाई नहेरेर तपाईँले 1728लाई मात्रै टुक्र्याउनु न, दुईले जान्छ 864, कति रे 864, अनि फेरि दुईले जान्छ 432, फेरि दुईले जान्छ 216, फेरि अब छले जान्छ 36 पटक, छले क्यान्सल हुन्छ 6 पटक। अब दुई तिनवटा छ तिनवटा, 2 इन्टु 6को पावर क्युब 1728 भनेको 1728 भनेको 2 इन्टु 6को पावर क्युब। तर अब के हो भने, तर यो दशमलवमा छ नि त, दशमलवमा भएपछि 2 इन्टु 6को पावर क्युब भनेको यो तिनवटा, एउटा दुईटा तिनवटा, यो 12को क्युब हो, 12को क्युब। अब यहाँ एउटा दुईटा तिनवटा भएपछि 1.2को क्युब भन्न पाउनुभयो। यहाँ दुईटा मात्रै थियो भने स्क्वायर हो नि, यो एउटा दुईटा तिनवटा, तिनवटा भएपछि 1.2को क्युब भन्न पाउनुभयो, त्यो भन्न पाइयो। अनि यताको क्युब पावर र यो क्युब पावर क्यान्सल भयो, क्यान्सल भएपछि बाँकी बचेकोलाई लेखियो 1.2 is equals to 1 plus R by 100। अब यो 1लाई अगाडि लगेर घटाउने, 1.2 minus 1 is equals to R by 100। अब 1.2बाट 1 घटाउँदा तपाईँलाई 0.2 भयो, 0.2 is equals to R by 100। अब यो 100लाई तपाईँले यसरी क्रस गुणनमा ल्याएपछि, 100लाई के गरेपछि रे क्रस गुणनमा ल्याएपछि आर भनेको तपाईँलाई 20% पत्ता लाग्यो। आर 20% पत्ता लगाएपछि अब दोस्रो अवस्थामा टी पत्ता लगाउनु पर्ने हो। दोस्रो अवस्थामा के पत्ता लगाउनु पर्ने तपाईँले? टी पत्ता लगाउनु पर्ने। दोस्रो अवस्थामा टी पत्ता लगाउने, दोस्रो अवस्थामा के पत्ता लगाउने? टी पत्ता लगाउने। बुझ्नुहोस् न, 4को पावर भयो के गर्ने भने 4को पावर भयो 4को नै भइहाल्छ कि त्यो 4को भए 4को भइराखेकै हुन्छ अलरेडी। अब सेकेन्डको त गर्नुहुन्छ होला आफै कि के छ। दोस्रो अवस्थामा के गर्नुपर्ने? दोस्रो अवस्थामा टी पत्ता लगाउनलाई, दोस्रो अवस्थामा टी पत्ता लगाउनलाई तपाईँले फेरि लगेर राख्ने। अब गर्नुहुन्छ त्यसपछि बाँकी के गरिदिउँ, यो पनि गर्नु अरे, बाँकी गरौँ गरौँ भन्नुभयो। ल हेर्नुहोस्, दोस्रो अवस्थामा सोही ब्याज दरमा भनेको छ, लेख्नुहुन्छ यहाँ दोस्रो अवस्थामा भनेर। दोस्रो अवस्थामा ब्याज दर are is equals to अब यो 20% लगेर राखियो, सोही ब्याज दरमा रु 28,000 को 28,000 सावाको, 28,000 सावाको भनेर यहाँ लेख्नु पर्थ्यो होला होइन, 28,000 सावाको कति समयमा चक्रीय ब्याज सावा पी is equals to रु 28,000, सावा पी is equals to रु 28,000। अनि चक्रीय ब्याज सिआई is equals to, चक्रीय ब्याजलाई जनाउने सिआईले, चक्रीय ब्याज सिआई is equals to रु कति दिएछ? 20,384 दिएको छ। पत्ता लगाउनु भनेको समय टी is equals to what, समय टी is equals to what. अनि हामीलाई थाहा छ भनेर यहाँ सूत्र लगाइदिने, के को सूत्र? सिआईकै सूत्र लगाउने यहाँ आएर पनि हामीलाई थाहा छ CI is equals to P bracket 1 plus R upon 100को power T whole कमनमा -1। अब मानहरू राख्ने भट्टाबाट पिआई 20,384, सिआई भनेको तपाईँले रु 20,384 राख्नुहुन्छ, पी भनेको रु 28,000 राख्नुहुन्छ, अनि 1 प्लस are भनेको यहाँ 20 राख्नुहुन्छ, भागा 100को पावरमा टी पत्ता लगाउनु छ -1 होल कमन। यो अब यो 28,000लाई यता भागमा ल्याउने, 20,384 भागा 28,000। अब यो 1 प्लस 0.2, 1 प्लस 0.2 को पावरमा टी, 1 प्लस 0.2 को पावरमा टी भयो। त्यो टी त पत्ता लगाउनु पर्ने कुरा हो नि त, टी त पत्ता लगाउनु पर्ने कुरा हो, पावरमा टी माइनस 1 त्यति भयो। यो भागमा गयो, भाग गर्दा कति आउँदैछ? 20,384 भागा 28,000 गर्दा यसले दिन्छ 0.728, 0.728। यो -1 अगाडि ल्याएर प्लस गर्नलाई यो भने 1.2 को पावर टी भयो। अब यतापट्टि यो जोडिँदाखेरि 1.728, 1.728 is just 1.2 को पावर। अघि नै गरे जस्तै यो भनेको 1.2 को क्युब रहेछ, अघि माथि नै देखिसकेको छ। यो 1.728 भनेको 1.2 को क्युब रहेछ भन्ने देखिसकेको छ। अनि टी बराबर 3 भन्ने आइदिएको नि यहाँ, टी बराबर 3, देयरफोर आवश्यक समय 3 वर्ष। यसरी गर्नुभयो।
सेम त्यही नै हो। क्यालकुलेटरबाट तपाईँलाई साइन्टिफिक क्यालकुलेटरमा त दिइहाल्छ त, यहाँ सिफ्ट क्युब रुट, सिफ्ट थिचेर क्युब रुट भइहाल्यो नि, सिफ्ट थिचेर क्युब रुट छैन भने एक्स रुटमा, छैन भने 3 अनि सिफ्ट एक्स रुट, तपाईँले एक्स रुट त हुन्छ नि साइन्टिफिकमा, 3 एक्स रुट अनि त्यसपछि 1.728 गरेपछि यति दियो 1.2 1.2। त्यसरी साइन्टिफिक क्यालकुलेटरमा पनि बनाउन सकिहाल्छौँ होइन। ल अब अर्को क्वेसनमा जाउँ। ल अब 8 नम्बरमा जाउँ, क्वेसन नम्बर 8मा। क्वेसन नम्बर 8 हेर्नु त के छ यहाँ, यो बाँकी बचेको गर्नुभयो कि छैन थाहा भएन। कुनै सामाको 2 वर्ष र 4 वर्षका चक्रिय मिश्रधनहरू त्यति र त्यति हुन्छन् भने सावा र ब्याजदर पत्ता लगाउनुहोस्। अब पहिलो अवस्थामा यसरी समीकरण बन्यो, अनि दोस्रो अवस्थामा अर्को समीकरण बनाउने। दोस्रो अवस्थामा पनि चक्रिय मिश्रधनकै सूत्र लगाएर समीकरण बनाउने। दोस्रो अवस्थामा के के कुरा हो त? समय टी बराबर 4 वर्ष, दोस्रो अवस्थाको चाहिँ समय टी बराबर 4 वर्ष, चक्रिय मिश्रधन CA is equals to, चक्रिय मिश्रधनलाई CA भनिन्छ यहाँ, compound amount CA is equals to रु, CA is equals to रु कति हो त? रु 34,980.125। अनि पत्ता लगाउनु परेको चाहिँ सावा P is equals to what, अनि अर्को के पनि वाट हो त? ब्याज दर are is equals पनि वाट. दुईवटा कुरामा क्वेसन मार्क लगायो। अनि त्यसपछि CA को सूत्र लगाइयो, CA को सूत्र लगाइयो। हामीलाई थाहा छ भनेर लेखौँ पहिला, हामीलाई थाहा छ CA is equals to formula P bracket 1 plus R upon 100 को पावर T minus 1। यो माइनस 1 कहाँबाट लेख्नु? CA, CI होइन। अब यहाँ CA को ठाउँमा हामीसँग रु 34,980.125 P पत्ता लगाउनु छ, 1 प्लस are पनि पत्ता लगाउनु छ, अपन 100 को पावरमा टी भने यहाँ 4 वर्ष। यो दोस्रो समीकरण, पहिलो समीकरण पनि CA is equals to, दोस्रो पनि CA। अब यहाँ भाग गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ? भाग गर्नुपर्ने हुन्छ। 3 र 6 वर्ष पनि आइहाल्छ नि, जति जति वर्ष आयो नि तपाईँले गर्न सक्नुहुन्छ। 3 र 6 वर्ष आउँछ कि आउँदैन भन्नुहुन्छ, आउँछ त्यस्तो पनि। 3 र 6 वर्षवाला पनि तपाईँलाई आउँछ, जस्तो जस्तो आए पनि गर्न सकिन्छ। भागै त गर्ने हो नि, भागै त गर्ने हो होइन र। अनि के गर्यो त? समीकरण आइआईलाई आईले भाग गर्दा ठुलो समीकरण दोस्रो, समीकरण दोस्रोलाई आईले भाग गर्दा भन्ने, आईले भाग गर्दा। अब यो भाग गर्दा यो बायाँपट्टिको बायाँपट्टि नै भागमा 34,980.125 होल भागामा 26,400, होल भागामा 26,450, 26,450। यतापट्टि फेरि हेर्नुहोस् यहाँ P bracket 1 plus R upon 100 को पावर यो 4, अनि P bracket 1 plus R upon 100 को पावर स्क्वायर। यो चक्रिय मिश्रधनमा चाहिँ टाइम जति जति पनि दिन सक्ने भयो, टाइम तपाईँलाई जति जति पनि दिन सक्ने भयो, त्यो जति दिए पनि तपाईँले गर्न सक्नुपर्छ। के भन्नुहुन्छ यहाँ सर? कम्बाइन्ड एक्जाममा मिन मिडियन पनि पर्छ कि पर्दैन? पढ्नुपर्छ, हेरेर जानुपर्छ। औसत मात्रै भन्यामा मिन मिडियन पनि हेर्नुपर्छ। 34,980.125 डिभाइड बाई 26,450 1.3225 भयो। हेर्नुहोस् त, 1.3225 is equals to यो पी र पी कटियो, यो आधार एउटै 1 प्लस are by 100 को बेस 1 प्लस are by 100 को आधार, आधार एउटै भएपछि घाताङ्कको नियमअनुसार यो 4बाट 2 माथि लगेर घटाउने, 2 माथि घटाएपछि 2 माथि घटाएपछि 4बाट 2 घटेपछि यहाँ 2 नै भयो, 4 माइनस 2 भने 2 नै भयो। अब यो स्क्वायरलाई यतापट्टि रुटमा ल्याउने, स्क्वायरलाई यसरी रुटमा ल्याउने, square root 1 plus R by 100 मात्रै भयो यहाँ। अब त्यो स्क्वायर रुटबाट हटाउने, यो स्क्वायर रुट चाहिँ जुनसुकै जेनरल क्यालकुलेटरमा पनि भइ त हाल्छ नि, साइन्टिफिकमा मात्रै होइन, जेनरलमा पनि हुन्छ। 1.3225, 1.15। र प्राय समय भनेको 2 वर्ष नै मात्रै लगाइरहेको हुन्छ कि प्राय, मोस्ट अफ the time यो चक्रिय ब्याजहरूका हिसाब गर्दा समय 2 वर्ष हुनेवाला खालको। 1.15 is equals to 1 plus R upon 100। अब यो 1लाई अगाडि लगेर घटाउने, 1लाई अगाडि लगेर घटाउने, घटाएपछि यहाँ are by 100 मात्रै। 1.15बाट 1 घटेपछि 5 is equals to R by 100। यो 100लाई यता हामीले क्रसमा ल्याएपछि therefore R is equals to 15%। यो ब्याज दर 15% पत्ता लगाएपछि आरको मान आईमा राखे पनि भयो, आइआईमा राखे पनि भयो, पी पत्ता लाग्छ। यो एकदम बढी सोधिने टाइपमा पर्ने है, ख्याल गर्नुहोस्। चक्रिय ब्याजको एकदम बढी सोधिने चाहिँ यस्तो 2 वर्ष र 3 वर्षका चक्रिय मिश्रधन, 3 वर्ष र 4 वर्षका चक्रिय मिश्रधन, 2 वर्ष र 4 वर्षका चक्रिय मिश्रधन दिएर पी र आर पत्ता लगाउने एउटा टाइप, अनि अर्को हिजो गरिएको चक्रिय ब्याज र साधारण ब्याजको फरक, ती दुईटा टाइप चाहिँ धेरै महत्त्वपूर्ण। अब के भन्नुहुन्छ, आरको मान आईमा राख्दा, आरको मान आईमा राख्दा, आरको मान आईमा राख्दा, यहाँ आरको मान आईमा राख्दा यो कति थियो अरे, 24,000, 26,450, 26,450 is equals to P bracket 1 plus 15 भागा 100को स्क्वायर। यहाँ or 26,450 is equals to P bracket 1 plus 0.15 यसको स्क्वायर, 26,450 is equals to P bracket 1.15को square, 26,450 is equals to P into 1.15को square. यसको स्क्वायर गर्दा हामीलाई, स्क्वायर गर्दा यसले हामीलाई 1.3225। अब 1.3225लाई यहाँ भागमा लग्ने, 26,450 भागा 1.3225, therefore P is equals to कति आयो त, 26,400 कहाँ छ, 26,426 कहाँ छ, 26,450, 26,450 भागा 1.3225। यसले दियो रु 20,000, रु 20,000। र अन्तिममा लेख्ने पनि त्यही हो, देयरफोर सावा रु 20,000 र ब्याज दर, सावा रु 20,000 र ब्याज दर 15% र ब्याज दर 15% रहेछन् भन्छौँ। र यति गरेपछि के भयो त, यो सोल्युसन टुङ्गै त गयो। यति गर्ने भने हो होइन, गर्ने यति। हेर्नुहोस् त, यस्तो खालको 7 नम्बर क्वेसनमा यदि 4 5 6 वर्ष, त्यत्रो धेरै वर्ष दिँदैन भने त 3 वर्षभन्दा बढी किन दिन्थ्यो र, 4 वर्षसम्म देला ल मानौँ, 4 वर्ष दिए पनि ब्रेकडाउन गर्ने होइन। सिआई भएपछि अब गर्ने पालो छ, सिए नभएर सिआई भए कसरी गर्ने भन्नुहुन्छ, अब गर्ने पालो। अब सिआई गर्नेवाला सर फेरि देखाउनु न भन्नाले कुन चाहिँ फेरि देखाउनु पर्यो, सारेर बस्ने नै होइन नि, किन सारेर बस्नुहुन्छ कि गरेको हेर्ने मात्रै हो नि त तपाईँहरूले। अनि तपाईँहरूलाई गर्नको लागि त दिएकै हुन्छ त अर्को, सारेर के फाइदा ल भन्नुहोस् त, सारेर के फाइदा। 7 नम्बरको यस्तो थियो क्या, 7 नम्बर खै 7 नम्बरको यो हो। 7को बाँकी बचेको पार्ट कहाँ गयो, खै कहाँ गयो, 7को बाँकी बचेको पार्ट पछाडि छ ती, 7को बाँकी बचेको त्यो टी भने 3 वर्ष आयो, त्यही हो चाहिएको। अनि 1.2 आयो तर एन्सर 3 आयो, कसरी भन्नुहुन्छ? तपाईँलाई 1.2 को पावर, यो 1.2 यहाँ आएपछि 1.2 ले गुणन गर्दै जाने, 1.2 इन्टु 1.2 इन्टु 1.2, यो भनेको 1.2 को पावर 3 हो, अनि त्यही भएर 3 आएको कि एन्सर कसरी 1.2 आएर एन्सर कसरी 3 भन्नुहुन्छ? 8 नम्बरको यहाँ छ, 8 नम्बर यहाँ। अब 9 नम्बर क्वेसन म एउटा दिन्छु अनि 10मा जाने। 9 नम्बर 1.2 कसरी आयो भन्ने मैले तपाईँलाई भाग गरेर आएको। 1.2 कसरी आयो भन्नुहुन्छ। 1 प्लस 0.2 गरेपछि 1.2, 1 प्लस 0.2 गरेपछि 1.2, अनि यतापट्टि 1.728 भन्ने आएपछि यहाँ बेसमा 1.2 आएपछि 1.2 इन्टु 1.2 गर्नुहोस्, दिएन 1.44 दियो, फेरि इन्टु 1.2 गर्नुहोस्, यो भनेको 1.728सँग ठ्याक्क मिल्यो। 1.2 को पावर क्युब रहेछ कि तपाईँले किन नबुझ्या होला यो 1.2 इन्टु 1.2 इन्टु 1.2 भनेकै 1.728 रहेछ। अब यो भनेको त 1.2 को पावर 1 2 3, यतापट्टि पनि 1.2 को पावर टी छ, अनि बेस एउटै भएपछि टी बराबर 3 वर्ष। 1.2 आयो तर एन्सर कसरी 3 आयो भन्नुहुन्छ। यो किन नबुझेको भन्ने नै थाहा भएन, कसरी नबुझ्या होला होइन र भने। सर क्युब कसरी निकाल्ने? क्युब मैले अहिले फ्याक्टराइज गरेर देखाएँ, टुक्र्याएर निकाल्ने भनेर है त। ल अर्कोमा जाउँ नेक्स्ट। यस्तै खालको मैले क्वेसन, यस्तै खालको कति नम्बर, 8 नम्बरवाला क्वेसन जस्तो दिन्छु म। 8 नम्बरवाला जस्तो क्वेसन हेर्नुहोस् त, 8 नम्बर कहाँ छ खै 8 नम्बर, यो भर्खर गऱ्यौँ हामीले। ल 9 नम्बर लेखेँ है मैले, 9 नम्बर क्वेसन ख्याल गर्नुहोस्। क्वेसन नम्बर 9 लेख्छु यहाँ। 9 नम्बर चक्रीय ब्याजको क्वेसन नम्बर 9। कुनै सावाको यो समय जति पनि दिन्छ चक्रीय मिश्रधनमा चाहिँ, कुनै सावाको 2 वर्ष र 4 वर्ष, कुनै सावाको 2 वर्ष र 4 वर्षका चक्रीय मिश्रधन क्रमशः, चक्रीय मिश्रधन क्रमशः कुनै सामाको 2 वर्ष र 4 वर्षका चक्रीय मिश्रधन क्रमशः पख्नु कति लगाउने? क्रमशः र लगाउनु त पर्यो, एकैछिन कति लगाउने भने यहाँनिर पख्नुहोस्, कति लगाउने? चक्रीय मिश्रधन क्रमशः यति गर्दा यति भयो। क्रमशः रु 41,000, 41,140, 41,140 र रु 41,140 र रु 49,000, 49,779.40, 49,779.40 हुन्छन् भने सावा र ब्याज दर पत्ता लगाउनुहोस्। दुईवटा समीकरण बनाएर भाग गर्ने, सावा र ब्याज दर पत्ता लगाउनुहोस्। कतिवटा कुरा? दुईवटा कुरा। सावा र ब्याज दर पत्ता लगाउनुहोस्। यसमा पनि हामीले दुईवटा समीकरण बनाउने अनि 4 वर्षवाला समीकरणलाई 2 वर्षवाला समीकरणले भाग गर्ने, 4 वर्षको समीकरणलाई 2 वर्षको समीकरणले भाग गर्ने है त। यहाँ कसले फोटो पठाउनु भयो तर डाउनलोडै भएन, समस्या त्यही हुन्छ, फोटो त पठाउनु भयो डाउनलोडै हुँदैन नि, के गर्ने भन्नेमा। अब अर्को क्वेसनमा गइरहेछौँ हामी, 10 नम्बर क्वेसनमा हेर्नुहोस् यहाँ। अब यो चक्रीय ब्याज दिए कसरी गर्ने त्यो क्वेसन गर्नु।
कुनै सावाको 2 वर्ष र 4 वर्षका, 2 वर्ष र 4 वर्षका चक्रीय ब्याजहरू क्रमशः, कुनै सावाको 2 वर्ष र 4 वर्षका चक्रीय ब्याजहरू क्रमशः के अरे त, चक्रीय ब्याजहरू क्रमशः कति लगाउने विचार गर्नुहोस्, पक्नुहोस् कति लगाउने भने चक्रीय ब्याजहरू एउटा यति राखेर 2 र 4 भनेको छ है, 2 र 4 भन्यो, 2 र 4 1 पोइन्ट यति राखेर ल, यतिको पावर कति 2 वर्ष, 2 वर्ष क्रमशः रु 8200, रु 8200 र रु 8200 र अर्को कति भन्छ यसले, अर्को 4 वर्ष कुरा छ, 4 वर्षको चक्रीय ब्याज चाहियो, 4 वर्षको चक्रीय ब्याज रु 8200 र रु 17,240.50, 17,240.50 हुन्छन् भने सावा र ब्याज दर पत्ता लगाउनुहोस्। हुन्छन् भने सावा र ब्याज दर पत्ता लगाउनुहोस्, सावा र ब्याज दर पत्ता लगाउनुहोस् रे, सावा र ब्याज दर पत्ता लगाउनुहोस् भने कसरी पत्ता लगाउने विचार गर्नुहोस्। सावा र ब्याज दर पत्ता लगाउनुहोस्, दुईवटा कुरा ठ्याक्कै अघिल्लो प्रश्न जस्तै, तर यसमा चाहिँ हामीले के गर्नुपर्ने छ, 9 नम्बर हेराउनु लाइन गएको थियो भन्नुहुन्छ, अब के गर्ने होला, यसरी सबैको लाइन जाने समस्यालाई समस्या हुन्छ, अहिले लोड सेडिङको कुरा होइन। अब यो पनि समीकरण बनाउने, कसरी समीकरण बनाउने, हामीले कसरी समीकरण बनाउने यसलाई विचार गर्नुहोस्। समीकरण बनाउने कसरी समीकरण बनाउने, चक्रीय ब्याजको सूत्र लगाएर। योभन्दा अघिल्लो प्रश्नमा हामीले चक्रीय मिश्रधनको सूत्र लगाएर गरेका थियौँ, तर यसमा चक्रीय ब्याजको सूत्र लगाउने, के को सूत्र लगाउने, चक्रीय ब्याजको, चक्रीय ब्याजको सूत्र लगाउने विचार गर्नुहोस्। पछाडि -1 कटिँदै कटिन्न नि। 2 र 3 वर्ष सिए दिए त झनै सजिलो भइगयो नि, किन आत्तिनु भयो भने 2 वर्ष र 3 वर्षको सिए दिएपछि त 3बाट 2 घट्यो, झन् स्क्वायर पावरमा जानै परेन नि, झन् स्क्वायर पावरमा जानै परेन। यसलाई हामीले पहिला समीकरण बनाउने, यहाँ पहिलो अवस्थामा भनेर लेख्ने, के भनेर लेख्ने, पहिलो अवस्थामा भनेर लेख्ने। पहिलो अवस्थामा के हो भने हेर्नुहोस् यहाँ पहिलो अवस्थामा तपाईँले यहाँ के के लेख्नुपर्ने छ विचार गर्नुहोस्। पहिलो अवस्थामा समय टी बराबर 2 वर्ष, समय टी बराबर 2 वर्ष, अनि चक्रीय ब्याज सिआई। ल म त 9 नम्बर पो गरिरहेको छु, 10 नम्बर तपाईँलाई कहाँ अल्मल्याएर तपाईँले भुलाइदिएर हेर्नुहोस् त, यहाँ यस्तै हुन्छ कि यो देखाउनु त्यो देखाउनु भनेपछि यस्तै हुन्छ, कुन गरिराख भन्ने नि थाहा हुन्न। 10 नम्बर गर्दै थियौँ, 9मा गर्न थालेर रहेछु। सुरुमा यहाँ लेखियो, यहाँ के भनिन्छ, पहिलो अवस्थामा भनेर लेखिन्छ। पहिलो अवस्थाका कुराहरू के हो त्यो लेखेर समीकरण बनाइहाल्ने। पहिलो अवस्थामा समय टी बराबर 2 वर्ष, समय टी बराबर 2 वर्ष, अनि चक्रीय ब्याज दिएको छ, चक्रीय ब्याज सिआई बराबर रु 8200। चक्रीय ब्याजलाई हामीले सिआईले जनाइदियो, चक्रीय ब्याज सिआई is equals to रु 8200।
अनि प्रश्नले पत्ता लगाउनु भनेको चाहिँ हामीलाई सावा P is equals to what, अर्को ब्याजदर are is equals to what, दुईवटा कुरा पत्ता लगाउनु छ, दुईवटा कुरा पत्ता लगाउनु छ। सावा पी बराबर पनि कति हो र ब्याजदर आर बराबर पनि कति। अब सूत्र लगाउने के को त सिआई को। हामीलाई थाहा छ, हामीलाई थाहा छ भनेर सूत्र लगाइन्छ। के सूत्र? हामीलाई थाहा छ CI is equals to P bracket 1 plus R by 100 को पावर टी होल कमनमा -1, होल कमनमा -1। अब यो सिआई को ठाउँमा हामीसँग रु 8200, 8200, अनि पी त पत्ता लगाउनु पर्ने कुरा, आर पनि पत्ता लगाउनु पर्ने कुरा, अपन 100 को पावरमा टी -1। यसरी यो पहिलो समीकरण, पहिलो अवस्थाले हामीलाई पहिलो समीकरण बनाएर छोड्यो। हेर्नुहोस् है, यति भयो। अनि दोस्रो अवस्थामा पनि यसै गरी गिभन कुरा लेखेर सूत्र लगाएर भ्यालु पुट गर्ने र समीकरण बनिहाल्ने। दोस्रो अवस्थामा त्यो पनि लेखौँ। दोस्रो अवस्थामा के हो भने समय टी बराबर 4 वर्ष। दोस्रो अवस्थामा समय टी बराबर 4 वर्ष अनि चक्रीय ब्याज सिआई बराबर कति हो त्यो पनि लेखौँ। चक्रीय ब्याज सिआई is equals to हामीलाई प्रश्नले दिएको छ, चक्रीय ब्याज सिआई is equals to रु कति छ 17,240, 17,240.50, 17,240.50। पत्ता लगाउनु परेको चाहिँ सावा P is equals to what र ब्याज दर are equals to what, दुईवटा कुरा पत्ता लगाउनु पर्यो यसमा। यहाँ लेख्छौँ सावा पी is equals टुमा क्वेसन मार्क, अर्को ब्याज दर are is equals टुमा पनि क्वेसन मार्क। यी दुईवटा कुरा पत्ता लगाउनु पर्ने हुन्, यो दुईवटा कुरा पत्ता लगाउनु पर्ने। त्यसपछि सूत्र लगाइदिने, हामीलाई थाहा छ भन्ने कि त सूत्र अनुसार भन्ने, हामीलाई थाहा छ CI is equals to formula P bracket 1 plus R upon 100 को पावरमा टी अनि यहाँ होल कमनमा -1। अब भ्यालु पुट गरिदिनु समीकरण बनेको। यसरी दुईवटा मात्रै समीकरण बनाएको भने 5 मार्क्समा 1 मार्क्स त पाइहालिन्छ कि, स्टेप स्टेपमा मार्क्स पाइने हो। 5 मार्क्समा 1 मार्क्स नै दिइहाल्छ यति गर्दा। 17,240.50, सिआईको ठाउँमा 17,240.50, अनि पी भनेको पत्ता लगाउनु पर्ने हो, 1 प्लस are भनेको पनि पत्ता लगाउनु पर्ने, भागा 100 को पावरमा टी भनेको 4 माइनस 1। अब यो दोस्रो समीकरण भइगयो। यो कुन समीकरण? दोस्रो समीकरण। अब योभन्दा अघिल्लो प्रश्न गर्दा हामीले भाग गरेका थियौँ ठुलो समीकरणलाई सानो समीकरणले, ठुलो समीकरणलाई सानो समीकरणले भाग गरेका थियौँ। समीकरण आईमा टाइम 2 इयर्स छुट्यो सर, टाइम 2 इयर्स कहाँबाट छुट्यो? ए यहाँ टी बनाउँदाखेरि हो रहेछ। ल हेर्नुहोस् त, यहाँ यो टीको ठाउँमा 2 लेख्नुपर्ने थियो, यो 2 लेखिएन छ, यो 2 हो नि त, यो 2। अब के गर्ने? भाग गर्ने। ठुलो समीकरण 4 वर्षवाला ठुलो समीकरणलाई सानोले भाग गर्ने। यहाँ भाग किन गरियो भन्नु होला। भाग किन गर्नुपर्ने भने यो गुणन भएर बसिएको छ, भ्यारिएबलहरू गुणन भएर बसेको छ, यो राशिहरू एक आपसमा गुणन भएर बसेको हुनाले भाग गरेपछि बाहिर कमनमा भएको राशि क्यान्सल हुन्छ। समीकरण आइआईलाई आईले भाग गर्दा, समीकरण आइआईलाई आईले भाग गर्दा भनेर भन्छौँ। यहाँनिर 17,240.50 अपनमा 8200 is equals to यतापट्टि होल अपन पहिले लेखिदिने हो। यो होल अपन पहिले लेखिदिएपछि ठ्याक्क बराबर इक्वल लाइनमा हुन्छ, नत्र तलमाथि पर्या हुन्छ, त्यो इक्वलवाला पहिले लेखिदिने। यहाँ P bracket 1 plus R upon 100 को पावरमा 4 माइनस वान यो होल कमन, अनि तलपट्टि P bracket 1 plus R upon 100को पावरमा square minus one, यसमा स्क्वायर माइनस वान, स्क्वायर अनि माइनस वान। याद गर्नु होला है, विचार गर्नुहोस्। अब यो भाग गरेपछि कति आउँदो रहेछ? 17,240.5 डिभाइड बाई 17,240.5 डिभाइड बाई 8,200 गरेपछि यसले 2.1025 or 2.1025 is equals। अब यसमा चाहिँ अघि जस्तो 4बाट 2 माथि लगेर घटाउन पाइँदैन, 4बाट 2 माथि लगेर घटाउन पाइँदैन। यो कति आयो भाग गर्दा 2.1025 आयो। यसमा चाहिँ त्यो घटाउन पाइँदैन। गर्ने के चाहिँ हो भने, अब यहाँ गर्ने के हो भने तरिका लगाउनुपर्छ। अब यसलाई यो 4 पावरलाई स्क्वायरको होल स्क्वायर गर्ने, 1 प्लस are upon 100को स्क्वायरको पनि होल स्क्वायर, स्क्वायरको पनि होल स्क्वायर माइनस वानको स्क्वायर, स्क्वायरको पनि होल स्क्वायर माइनस वानको स्क्वायर। कुरो बुझ्नुहोस्, यहाँ के बुझ्नुहोस् भने भाग गर्दा त्यति आयो 2.1025 आयो। अनि यो पी र पी कटियो, यो 4 पावर 1 प्लस are by 100को power 4 भनेको स्क्वायरको पनि होल स्क्वायर, स्क्वायरको होल स्क्वायर। कसरी भने 4 पावर स्क्वायरको होल स्क्वायर गर्ने, स्क्वायरको होल स्क्वायर गर्ने, अनि त्यति गरेपछि 4लाई 2ले काट्न मिल्दैन भन्नुहुन्छ, मिल्दै मिल्दैन यो, किनभने यो माइनस वान पनि छ। चक्रीय मिश्रधनमा चाहिँ 4बाट 2 घट्ने, यो जति वर्ष दिए पनि माथि गएर घटिहाल्छ होइन, तर यहाँ घट्न पाएन। अनि यो तल 1 प्लस are by 100को स्क्वायर माइनस वान जस्ता तस्तै छ, विचार गर्नुहोस्। अनि यति भइसकेपछि यो सिङ्गो A square minus B square भयो। अब फर्मुला लगाउने, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के छ त्यो लगाउने। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला 2.1025 is equals to, यतापट्टि हामीसँग यो सिङ्गो ए 1 प्लस are by 100को स्क्वायर भनेको ए, यो A square minus B square भएपछि A plus B A minus B भन्ने सूत्र लगाउने। A plus B A minus B, 1 plus R by 100को square ए के हो त हामीसँग यो ए हो, यो ए प्लस बी यो एउटा फ्याक्टर, अनि अर्को फ्याक्टर के हो त ए माइनस बी। ए भनेको 1 प्लस are by 100को स्क्वायर, ए भनेको 1 प्लस are by 100को स्क्वायर, अनि के हो त माइनस वान, यो अर्को फ्याक्टर भएको हेर्नुहोस् यहाँ, यो अर्को फ्याक्टर, अनि तल चाहिँ 1 प्लस are by 100को स्क्वायर minus one मात्रै छ। अब यो माइनसवाला र माइनसवाला कति हो विचार गर्नुहोस् न। यो के गर्यौँ भने यो 4 पावरलाई 1 प्लस are by 100को पावर 4लाई स्क्वायरको होल स्क्वायर गऱ्यौँ। स्क्वायरको होल स्क्वायर गरेपछि यो सिङ्गो A square minus B square भयो, अनि तल चाहिँ जस्ता तस्तै यो सिङ्गो ए स्क्वायर माइनस बी स्क्वायरको formula A plus B A minus B भन्ने लगायौँ, A plus B A minus B भन्ने लगायौँ। यो A plus B A minus B, अब यो र यो काटियो, काटिएपछि बाँकी बचेको 2.1025 is equals to बाँकी बचेको प्लसवाला 1 प्लस are by 100को स्क्वायर प्लस वान, यो प्लस वान अगाडि आएर माइनस हुन्छ, 2.1025 minus one is equals to 1 plus R by 100को square. अनि यो वान घटेपछि कति हुन्छ 1.1025 is equals to 1 plus R by 100को square. अनि यो स्क्वायरलाई यहाँ रुटमा ल्याइदिउँ, 1.1025को स्क्वायर रुट गरियो 1 प्लस are by 100। यसलाई स्क्वायर रुटबाट हटाउँदा कति हुन्छ रुट ओभर 1.1025, यसले 1.05 दियो। 1.05 is equals to 1 plus R by 100।
अब यो 1.05 हेर्नुहोस् है, कुरो के छ, यो अर लेख्यो 1.05 minus 1 is equals to R by 100। यो 1 घटेपछि 0.05 भएको is equals to R by 100। अब यो 100लाई यता क्रसमा ल्याइदिउँ, 0.05 into 100 is equals to R. Therefore R is equals to कति भयो त, इन्टु 100 गर्नुहोस् त, 5% आयो। यो ब्याज दर 5% आएपछि आरको मान आईमा राख्दा, आरको मान आईमा राख्दा पी पनि पत्ता लागिहाल्छ। आरको मान आईमा राख्दा हामीसँग आई भनेको 8200, 8200 is equals to, हेर्नुहोस् है राख्ने कसरी, 8200 is equals to P जस्ता जस्तै 1 प्लस are भनेको 5 भागा 100, are by 100को पावर टी भने 2 वर्ष माइनस 1 छँदैछ नि होइन, माइनस 1। अब त्यसपछि यो 8200 is equals to 1 plus 5लाई 100ले भाग गर्दा 0.05, यसको स्क्वायर माइनस 1, 0.05 त्यसको स्क्वायर माइनस 1। अब 1 प्लस 0.05 भनेको हेर्नुहोस् यहाँ, 1 प्लस 0.05 भनेको 1.05 को स्क्वायर माइनस 1, अनि 1.05 को स्क्वायर भनेको हेर्नुहोस् यहाँ 8200 is equals to 1.05, 1.05 को स्क्वायर, 1.05 को स्क्वायर 1.1025, 1.1025 माइनस 1। अब त्यो घटाउनु पर्ने हुन्छ, पी इन्टु यो घटाउँदा 0.1025, यो भागमा ल्याउने 8200 भागा 0.1025 is equals to P. Therefore P is equals to कति आयो त्यही अनुसार 8200 भागा 0.1025 गर्दा यसले दियो 80,000, रु 80,000 भनेर दियो। र यसरी सावा पनि पत्ता लगायौँ, ब्याजदर पनि पत्ता लगायौँ 80,000। अनि पी चाहिँ किन नलेखेको भन्नुहुन्छ, पी र पी कटिसक्यो भने हो नि त, पी कता गयो भन्दा पीले पीलाई भाग गर्दा कटेको, पीले पीलाई भाग गर्दा पी र पी कटेको हो भन्ने बुझ्नु न, होइन र? पी र पी कट्यो कसरी भने चक्रीय ब्याजमा 2 र 5 वर्ष भन्ने दिँदै दिँदैन के, 2 र के अरे तपाईँलाई 2 र 5 किन दिन्छ र चक्रीय ब्याजमा? चक्रीय ब्याजमा 2 वर्ष र 5 वर्ष चक्रीय ब्याज भन्ने भन्नै दिँदैन। दिने के के हो भन्ने हेर्नु न, दिने के के भन्ने तपाईँलाई 2 र 4 वर्षका चक्रीय ब्याज, 2 र 3 वर्षका चक्रीय ब्याज पनि दिन्छ, त्यो हामी गर्नै बाँकी छ नि। 2 र 3 वाला धेरै लङ हुन्छ, 2 र 3 वाला धेरै लङ हुन्छ। एकचोटि देखाउनु भन्नुपर्छ है। क्यालकुलेटर युज गर्न दिन्छ भनिरहेको छ त झन् किन नदिने? एक्जाममा सल्भिङमा क्यालकुलेटर युज गर्न दिने हो नि। हेर्नुहोस् यहाँ दुईवटा समीकरण बनाएको हामीलाई डाउट छैन। एकपटक सरसर्ती भन्छु म, कुनै सामाको 2 वर्ष र 4 वर्षका चक्रीय ब्याजहरू क्रमशः रु 8,200 र रु 17,240.50 हुन्छन् भने सावा र ब्याजदर पत्ता लगाउनुहोस्। के के पत्ता लगाउनु पर्ने छ तपाईँले? सावा र ब्याजदर। सावा भनेको पी पत्ता लगाउनु पर्यो, अर्को आर पनि पत्ता लगाउनु पर्यो। पी र आर दुईवटै पत्ता लगाउनु पर्यो। पी र आर दुईवटै पत्ता लगाउनु छ हामीले, होइन? पी र आर दुईवटै पत्ता लगाउनु छ। त्यो भएको हुनाले त्यसरी गर्नपट्टि लाग्यौँ, होइन र? यति लङ क्वेसन किन नसोध्नु, सोधिहाल्छ। समय टी बराबर 2 वर्ष, पहिलो अवस्थामा समय टी बराबर 2 वर्ष, चक्रीय ब्याज सिआई बराबर 8,200, सावा पी what, ब्याजदर आर पनि वाट. हामीलाई थाहा छ सिआईको सूत्र, CI is equals to P bracket 1 plus R by 100को power T minus 1। सिआईको ठाउँमा 8,200 बस्यो, पी पत्ता लगाउनु छ।
आर पनि पत्ता लगाउनु छ, टी भने 2 माइनस 1, यसको यो एउटा समीकरण। दोस्रो अवस्थामा समय टी 4 वर्ष, चक्रीय ब्याज त्यति, सावा पी what र ब्याज दर are what. हामीलाई थाहा छ सिआईको सूत्र, चक्रीय ब्याज CI is equals to P bracket 1 plus R by 100को power T minus 1। CI भनेको 17,240.5 P bracket 1 plus R by 100को power 4 minus 1। अनि भाग गर्नु पर्यो। ठुलो समीकरण 4 वर्षवाला, सानो 2 वर्षवाला। ठुलो समीकरणलाई सानो समीकरणले भाग गर्ने, समीकरण आइआईलाई आईले भाग गर्दा अब यो बायाँपट्टि बायाँपट्टि नै मान बस्छन्, दायाँपट्टि दायाँ नै। 17,240.5 भागा 8,200 P bracket 1 plus R by 100को power 4 minus 1 whole कमनमा छ, होल भागामा P bracket 1 plus R by 100को power square minus 1। P र पी कटियो, पी कहाँ गयो भन्दा पी र पी क्यान्सल भयो। यसलाई यसले भाग गर्दा 2.1025 दियो। अब त्यसपछि यो अघि चक्रीय मिश्रधनमा गरे जस्तो 4बाट 2 माथि लगेर घटाउन पाइँदैन, 4बाट 2 माथि लगेर घटाउन पाइँदैन। हेर्नुहोस् है, यो 4बाट 2 घटाउन पाइँदै पाइँदैन कि नपाउने भएरै हो, पाउने भए त हामीले गरिहाल्थ्यौँ, पाउने भए गरिहाल्थ्यौँ नि, होइन र? पाइँदैन, त्यही भएर हामीले त्यो नघटाएको, यो 1 र 1 काट्न पनि पाएन, यो छुट्टै। त्यही भएर तरिका के लगाएँ भने यो 2 र 4 वर्षको चक्रीय ब्याजहरू आएपछि A square minus B square रूपमा गएको, यो 4 पावरलाई स्क्वायरको whole square 1 plus R by 100को स्क्वायरको whole square गर्यो, अनि 1 भने 1को स्क्वायर, यो के रूपमा गयो? A square minus B square, यो सिङ्गो A square minus B square भन्यो, बुझ्नुहोस् न, A square minus B square भयो। अनि तलको जस्ता तस्तै ए स्क्वायर माइनस बी स्क्वायरको formula A plus B A minus B, A भनेको 1 प्लस are by 100को square, A plus B A minus B, A plus B A minus B, बुझ्नुहोस्, A plus B A minus B, minus र माइनस कट्यो, बाँकी बच्चालाई लेख्यो, यो प्लस 1 अगाडि आएर माइनस भयो, 1.1025 भयो। अनि त्यसपछि यो स्क्वायर रुटमा आयो 1.05 दियो, 1 अगाडि ल्याएर घटायौँ 0.05 दियो, 100 यहाँ भागमा बसेको यहाँ गुणनमा आयो, आर बराबर 5%, ब्याज दर 5% पत्ता लगाएपछि आरको मान आईमा राख्दा आई भनेको 8200 is equals to P bracket 1 plus R by 100को power T minus 1 थियो, 8200 पी ब्राकेट 1 प्लस यो 5लाई 100ले भाग गर्दा 0.05, यसको स्क्वायर माइनस 1, 1 र 0.05 जोड्दा 1.05को स्क्वायर माइनस 1, 1.05को स्क्वायर 1.1025 माइनस 1, घटाउँदा यति आयो, भागमा आयो यति आयो। र अन्तिममा लेख्ने देयरफोर सावारु, देयरफोर अन्तिममा के भनेर लेखिन्छ अरे, देयरफोर सावारु 80,000 र ब्याजदर 5% रहेछन्, ब्याजदर 5% रहेछन् भनेर यसरी पत्ता लाग्छ। गर्न सकिन्छ। अब A square minus B square, A square minus B square एकचोटि कम्पाउन्ड अमाउन्ट दिएकोबाट कसरी गर्ने देखाइदिनु न प्लिज भन्नुभएको रहेछ। कम्पाउन्ड अमाउन्ट दिएकोबाट तपाईँलाई देखाइदिएको थिएँ त, अहिले सल्भै गरेको छ, यत्रो गरी सल्भ गरे कहाँ जानुभयो, कहाँ हराउनु भयो तपाईँहरू? यसरी नहराउनु न। कम्पाउन्ड अमाउन्ट चक्रीय मिश्रधन दिया बेलामा त 4बाट 2 घट्यो, 5 वर्ष जति वर्ष दिए पनि त्यो यसमा फरक पर्दैन, तर चक्रीय ब्याज दिने बेलामा टाइम त्यत्तिकै ऱ्यान्डमली राखेर हुन्न, टाइम अन्धाधुन्द राखेर हुँदैन। टाइम भनेको एउटा प्याटर्नमा, मिलेको प्याटर्नमा दिनुपर्छ, मिलेको प्याटर्नमा दिनुपर्छ है त। ल देखाएँ मैले यसलाई। अब अर्को क्वेसन एउटा मैले दिन्छु तपाईँहरूलाई है। नेक्स्ट क्वेसन एउटा गर्नुहोस्, म लेख्छु। 8 नम्बरको त्यसरी गरेको थियो, 9 नम्बरको चाहिँ फेरि त्यो दिएछ मैले। 10 नम्बरमा यो चक्रीय ब्याज, यो लङ क्वेसन भए पनि तपाईँलाई सोधि त हाल्छ, बिस्तारै गरेर बुझ्यौँ नि होइन र। अब 10 11 नम्बर गर्नुहोस् त, म लेख्छु यहाँ 11 नम्बर। कुनै सावाको 2 वर्ष र 4 वर्ष, कुनै सावाको 2 वर्ष र 4 वर्षका चक्रीय ब्याज क्रमशः, 2 वर्ष र 4 वर्षका चक्रीय ब्याजहरू क्रमशः 2 र 3 वर्षवाला हामी अर्को दिन गर्छौँ। 2 वर्ष र 4 वर्षका चक्र ब्याजहरू क्रमशः पाउनुहोस् है, कति दिन्छ यसले, इन्टु 1 पोइन्ट यति गर्यो, माइनस त्यति गरेपछि कति हुन्छ, क्रमशः रु 9450 र 9450 र रु कति त 9450 र यसको पावरमा 4 लगायो, माइनस यदि गर्यो 9450 र रु 20,884, 20,884.50 हुन्छन् भने सावा र ब्याज दर, सावा र ब्याज दर
3 वर्षसम्म
लगाउनुहोस्, सावा र ब्याज दर पत्ता लगाउनुहोस्। दुईवटा कुरा माग्यो, यसमा पनि दुईवटा समीकरण बनाएर गर्ने हो। यो प्रश्नमा पनि तपाईँहरूले दुईवटा समीकरण बनाएरै गर्ने है त। सिआई 3 वर्ष र 4 वर्ष चाहिँ दिँदैन, सिआई 2 र 3 दिन्छ, 4 र 3 वर्षको सिआई दिँदैन, 4 र 3 को सिआई दिँदैन तपाईँलाई। ल यसरी गर्न सकिन्छ भन्ने हो।